यसरी आउनुहुँदैछ, हामी जाँदैछौँ अगाडि। ल यहाँ चाहिँ कता कता गइन्? Thank you, धन्यवाद। यता हेर न। ओ अच्छा, के भन्नुभयो? ए आइपुग्नु भएको छैन? ओहो सेवा। ल अनि यता हाम्रो सेवा, ओहो सेवारो, ल सेवा सेवारो सबैजनालाई सेवा, धन्यवाद। हजुर सेवा नमस्कार। हजुर हजुर हजुर। ल
होइन, कति ढुङ्गा मात्रै उठाउनु, कहिले कहिले यस्तो लगाउँ भनेर आज
अनि नचिन्दो रहेछ कि। ओहो अध्यक्षज्यू सेवा, सेवा सर सबैजनालाई सेवा।
हामीलाई यो आजको यो कार्यक्रममा पनि
ओहो my God,
हामी पछि गयौँ।
स्वर्गीय नायक अगमसिंह राई 1944, स्वर्गीय सुबेदार नेत्रबहादुर।
गजब भयो। सेवा नमस्कार नमस्कार। ल हेर्नुहोस् गजब देखेको। ओ my God, नमस्कार। ल इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ उमा अनलाइन टिभीमा। नमस्कार। आज तपाईँहरूको माझ फेरि नयाँ भिडियो लिएर म उमा चामुण्डा राई उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज मिति 2082 साल 7 महिना आज 21 गतेको दिन चाहिँ हामी यहाँबाट चाहिँ हिँडेर हामी जाँदैछौँ। विशेष गरी चाहिँ गोर्खा चौतारी उद्घाटन कार्यक्रममा हामी अगाडि बढिरहेका छौँ र एकदमै धेरैभन्दा धेरै भिडभाड भएको हुनाले गर्दा चाहिँ हामी अब पैदल हिँड्दै जाँदैछौँ। सेवा दिदी, अनि के गर्ने, गाह्रो छ अब यस्तोमा होइन, गाडी लिएर जानु पनि सकिँदैन होइन। त्यो भएको हुनाले बरु हिँड्नुपर्छ, स्वास्थ्यको लागि राम्रो पनि हुन्छ। अनि सबैजना हामी दिदीबहिनीज्यूहरू हुनुहुन्छ, सेवा नमस्कार, हिँड्दै जाँदैछौँ है। ल आउनुहोस् ल। ल यसरी हामी जाँदैछौँ। ओहो my God, हेर्नुहोस् त गाडी 0 पोइन्टदेखिको नि यहाँ श्रम संस्कृति सङ्घ पार्कसम्म नै लाइन छ गाडीको। अनि कसरी गाडी लिएर जाने होइन, समय हुन्छ। खासमा चाहिँ अब 11 बजीबाट, अनि हामी चाहिँ अलिकति ढिलो आइयो क्या। ओहो मलाई त 1 घन्टै लाग्छ होला उहाँ पुग्नु त। हेर्नुहोस् त टेम्पूको बजार, टेम्पूको बजार हेर्नुहोस् त। ओ my God, खाली भन्ने त ठाउँै छैन। त्यो भएको हुनाले गर्दाखेरि हिँडेर जानुपर्ने हुन्छ। विशेष गरी लाहुरे मामाहरूले निर्माण गर्नुभएको ऐतिहासिक गोर्खा चौतारीको आज बृहत उद्घाटन हुँदैछ। नगरलाई आजबाट हस्तान्तरण गरिँदैछ र त्यसै गरी अब भोलिबाट चाहिँ तपाईँहरू विभिन्न ठाउँबाट घुम्न आउनु चाहने र गोर्खा चौतारीमा फोटो खिच्न चाहनुहुनेहरू चाहिँ आउनु सक्नुहुनेछ है। हामी चाहिँ यहीँबाट हजुरहरूलाई जानकारी दिँदै जान्छु। तर नि यता पर चाहिँ अलिक खाली नै रहेछ। ओहो हो, अब भरे यहाँसम्म हिँड्दै आउनु पर्ने हुन्छ हामी। ल अहिले भने चाहिँ हामी यसरी फेरि जाँदैछौँ। म चाहिँ यहाँ हाम्रो दाई आउनु हुँदो रहेछ, दाईकै स्कुटीमा चल्दै। हेर्नुहोस् त यति भिड छ अनि कम्ती गाह्रो छ त आजको दिनमा। यता त खाली नै रहेछ नि त दाइ। अन्त अह बाटो सानो छ, के गर्ने है, समस्या छ। यता त खाली थिएछ नि।
अब भने हामी रक गार्डन आइपुग्यौँ। दाइ हजुर यहीँ कि पर जाने? ए ल जाउँ। ल बहुत गजब भयो, मलाई एक घन्टा लाग्छ होला मलाई भन्दै थिएँ, दाइ आइपुग्नु भएर। कति पर त भिड के दाइ, त्यो एकै ठाउँमा जाम भएछ कि छिर्छ एकछिन होला, बिस्तारै बिस्तारै। यतै अब होला। कहाँ पार्किङ गर्नुहुन्छ? हुन्छ, ओ यहाँ पार्किङ गर्दा हुन्छ दाइ, म निस्किन्छु ल। ओके मेरो दाइ, धन्यवाद धेरै धेरै। हाम्रो एकराज दाइको स्कुटीमा यो आज भने चाहिँ। अनि हामी अब जाँदैछौँ, हेर्नुहोस् त एकदमै धेरैभन्दा धेरै। ओके, एकदम धेरैभन्दा धेरै हामी भिडभाड देख्न सक्छौँ। हाम्रो लाउरे मामाहरू हेर्नुहोस् त, मामा आजको। हेलो नमस्ते, नमस्कार नमस्कार। ल हामी यसरी। हाई शिवा।
छुटेको छैन लु भयो।
छैन छैन छुटेको, भर्खर तपाईँहरू आउनु हुँदैछ, कहाँ छुट्छ हौ?
गाडी यहाँ माथि बाटोमा छैन, यो त ल्याउनै थिएन।
एकदमै भिड भएको हुनाले। ल उहाँ आमा व्हिलचेयरमा आउनुभएको छ। सेवा सेवा नमस्कार, सेवा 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 नमस्कार। हो मेरो दाइ सेवा, हामी त यस्तै हो। ल हेर्नुहोस् त आमा यसरी आउनुहुँदैछ, हामी जाँदैछौँ अगाडि। ल यहाँ चाहिँ खदाले स्वागत गर्नुहुँदैछ। सेवा नमस्कार, धन्यवाद। हस्, thank you, धन्यवाद। ओहो कता कता गइन्? Thank you, धन्यवाद। यता हेर न। ओ हस् ल धन्यवाद। अनि यो चाहिँ एकछिनमा म लाउँछु।
लो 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 भयो।
हजुर हजुर एकदमै। पाइसकेँ मैले।
त्यसो
एकदम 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 ल एकदमै।
भिआइपीहरू आउने बेला हो,
हजुर के भन्नुभयो?
भिआइपीहरू आउनु लागेको।
ए आइपुग्नु भएको छैन? ए ओके ओके। ल यहाँ चाहिँ यसरी स्वागत गरिँदैछ दर्शकवृन्द, हामी देख्न सक्छौँ। ल आमालाई सायद त्रिफुलको मालाले यसरी स्वागत गरिँदैछ। ल
यो टी-सर्ट र
हामी अब अगाडि बढ्यौँ।
यो क्यापको हामीले थोरै मूल्य तोकेका छौँ। यहाँलाई लाग्छ होला कि एउटा क्याप र एउटा टी-सर्ट पनि आयोजक समितिले बेच्न थाल्यो भनेर, तर यो नसम्झिनु होला।
बनाऊ है, बनाऊ फोटो।
कृपया यो सम्झना स्वरूप यहाँहरूले खरिद गर्न सक्नुहुन्छ र खरिद गर्न चाहना नहुनेहरूले पनि नकिन्दा पनि हुन्छ।
ओहो
हामीले चाहिँ यो थोरै भए पनि आयोजक
कहाँनिर आएको? यो ब्याग चाहिँ मलाई यता लगाइदिनु हुँदैछ हाम्रो बुवाहरूले। ल धन्यवाद। ल हामी चाहिँ पर कार्यक्रम स्थलमै जाँदैछौँ। वाह वाह। ओहो हेर्नुहोस् त यहाँ आज त हाम्रो नमस्कार हाम्रो मामाहरूले चिन्नै गाह्रो।
आजको हामीले कार्यक्रममा कोही अशक्त हुनुहुन्छ, कोही इमर्जेन्सी केही परिहाल्यो भने हामीले भ्याएको गाडी व्यवस्थापन गरेको
ओहो सेवा,
कसैलाई केही भइहाल्यो।
आइसक्यो त हौ।
ओहो हो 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 सेवा नमस्कार, सेवा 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 हजुरहरू सबैजनालाई। ल है हाम्रो मामाहरू हेर्नुहोस् त। ओहो सेवा सेवा सेवा।
म भन्छु
ओ हजुर मामा सेवा बधाई छ।
हस्, धन्यवाद। हेर्नुहोस् त हाम्रो मामाहरू, ओ my God, आजको दिनमा यस्तो हामी देख्न सक्छौँ। यहाँ पनि फुलले यसरी सजाइएछ, हामी देख्न सक्छौँ। ल अनि यता हाम्रो सेवा, ओहो सेवारो, ल सेवा सेवारो सबैजनालाई सेवा, धन्यवाद हजुरहरूलाई पनि।
आमालाई पनि स्वागत, आमालाई पनि स्वागत है गोर्खा चौतारीमा।
यता आमा आउनुहुँदैछ। हजुर सेवा नमस्कार। हजुर हजुर हजुर। ल
होइन, कति ढुङ्गा मात्रै उठाउनु, कहिले कहिले यस्तो लगाउँ भनेर आज
अनि नचिन्दो रहेछ कि यस्तो लाउँदाखेरि त, अनि गाह्रो भयो मलाई। अन्त अनि
यो
अब हाम्रो
हल्का रमाइलो। ओहो सेवा मेरो भाइ, ओहो अध्यक्षज्यू सेवा, सेवा सर सबैजनालाई सेवा।
र आज पनि हामीलाई यो आजको यो उद्घाटन कार्यक्रममा पनि, यो उद्घाटन कार्यक्रमको लागि पनि धेरैजनाले हामीलाई सहयोग दिनुभएको छ।
ओहो my God.
यसै सन्दर्भमा ज्येष्ठ नागरिक पार्कका समितिका सम्पूर्ण पदाधिकारीज्यूहरूले हामीलाई
ल हेर्नुहोस् त हामी गोर्खा चौतारीमा छौँ।
दुई सेट कोक दिएर आजको यो उद्घाटन कार्यक्रममा सहयोगको लागि हामी आयोजक टिम धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
ओहो ल हामी चाहिँ यता छौँ यसरी। आहा सानो घाम लागेको छैन, माथिबाट माथिबाट। ल यहाँ चाहिँ तयारी यसरी भइरहेको छ।
हेलो, अब हाम्रो कार्यक्रम टाढोभन्दा टाढो भइरहेको अवगत गराउन चाहन्छु।
मामा सेवा सेवा सेवा
हाम्रो प्रमुख अतिथिहरूको समय भइरहेको छ र हामी सिधा थियौँ, इमान्दारी थियौँ, त्यस पछाडि बहादुरी पायौँ। यो बहादुरी हामीले कहाँ देखाउने भन्दा आज आएर यो गोर्खा चौतारीमा हामीले ती बहादुर जवानहरूको यहाँ कार्यक्रम गराउन गइरहेको छौँ, जसमा हुनुहुन्छ वीरचक्र प्राप्त गर्नुहुने व्यक्तित्वहरूको नाम म वाचन गर्न गइरहेको छु। स्वर्गीय ल्यास कपरोल रामबहादुर लिम्बू 1965मा, स्वर्गीय राइफलम्यान लक्ष्मण गुरुङ 1915मा, स्वर्गीय राइफलम्यान धन भगत गुरुङ 1945, स्वर्गीय राइफलम्यान थमन गुरुङ 1944, स्वर्गीय राइफलम्यान शेरबहादुर थापा 1914, स्वर्गीय नायक अगम सिंह राई 1944, स्वर्गीय सुबेदार नेत्रबहादुर थापा 1944, स्वर्गीय राइफलम्यान तुलबहादुर पुन 1944, स्वर्गीय राइफलम्यान गन्जु लामा 1944, स्वर्गीय सुबेदार लालबहादुर थापा 40, स्वर्गीय राइफलम्यान कर्णबहादुर थापा 1918, स्वर्गीय राइफलम्यान कुलवीर थापा 1915।
कत्रो।
यिनै वीर जवानहरूको कारणले गर्दा आज वैद्युतिक सेनामा हामीले जागिर खाँदैछौँ। सोही व्यक्तित्वहरूको सम्झना स्वरूपमा यो गोर्खा चौतारी निर्माण गरिरहेका छौँ र उक्त कार्यक्रम आज समापन गरी धरान उपमहानगरपालिकालाई हामी हस्तान्तरण गर्दैछौँ। त्यस पश्चात धरान नगरपालिकाद्वारा संरक्षण समितिलाई फेरि हाम्रो निगरानीमा कार्य गर्नुको लागि 13 जना समिति उहाँ संरक्षण समिति तयार गरिरहेको छ र उक्त कार्यक्रमको पनि कार्यक्रम हुने हुनाले हाम्रो कार्यक्रमभरि अवधिभर बसिदिनको लागि आयोजक समिति हार्दिक अनुरोध गर्दछु।
नमस्कार सर। म चाहिँ अब परसम्म जाने छु होइन, परसम्म गएर चाहिँ सर नमस्कार, हजुरहरूलाई जानकारी
अब हाम्रो कार्यक्रम 12 बजे हाम्रो प्रमुख अतिथि आउँदै हुनुहुन्छ। त्यस पछाडि हाम्रो कार्यक्रमहरू यहाँ मार्च पासको रहेको छ। मार्च पास गर्नको लागि हाम्रो
ओहो हो हेर्नुहोस् त यता बसाइ गजब भएछ। ल रुखमुनि गजब भयो, शीतल पनि भयो।
सिङ्गापुर पुलिस तिनौँ सेनाको मार्च पास भइरहेको छ।
ओहो हजुर,
सलामी लिनको लागि 5जना हाम्रा।
ओ my God. ल आरा धरान दर्शकबिन, आज भने चाहिँ गोर्खा चौतारी आधिकारिक रूपमा चाहिँ अब बकैता साथमा नगरलाई हस्तान्तरण गर्दै उद्घाटन समारोह हुन गइरहेको छ र हाम्रो पाहुनाहरू पनि आइसक्नु भएको छ र अब विशेष हाम्रो पाहुनाहरू आउनु बाँकी छ। ओहो हो, यहाँ चाहिँ शीतल रहेछ, यहाँ चाहिँ पानीको व्यवस्था पनि गरेको रहेछ। ओहो हो, ल सबजना यता हुनुहुन्छ हाम्रो हजुर, हाई हेलो बाबु। ल अब हाम्रो दिदीबहिनीहरू यता हुनुहुन्छ सबै। आज कति राम्री राम्री देखेको क्या, रातो साडी। नमस्कार दिदी, शुभ है, साह्रै राम्री राम्री देखेको छ सबैजना। यता हेर्नुहोस् त, आमामामा म त ढल्छु कि क्या भन्नु पनि नमिल्ने। जे होस् पल्लो साइडमा लाग्यो। ओहो
त्यो दिँदैन।
ए सरी भन्दै नमस्कार सेवा। ल हेर्नुहोस् त, ओहो खाली छैन, गजब भयो। सेवा नमस्कार नमस्कार। ल हेर्नुहोस् त, यसरी चाहिँ यहाँ ब्याङ्ची राख्दा साह्रै गजब भयो। ओहो हो हो हो, बहुत राम्रो भयो है। ल शीतल भयो नि त, आनन्द। ल यहाँ चाहिँ माथिल्लो साइडमा पनि यसरी छ, सब तयारी हुँदैछ। ल उता आजको होस्ट चाहिँ हाम्रो भान्जी हुनुहुन्छ विशेष गरी। ल हाम्रो दिदीबहिनीहरू माथि। यता चाहिँ हाम्रो सिस हुनुहुँदैछ, नदेखिरहेको भन्नु नमिल्ने। नमस्कार सेवा सेवा।
भारतीय भूतपूर्व सैनिक सङ्घ, British Gorkhas Rifle, Singapore Police Force, यी तिनैवटा भूतपूर्व सैनिक सङ्घहरू मिलेर एउटा ऐतिहासिक गोर्खा पार्कको निर्माण भएको थियो र यो आज ऐतिहासिक घडी पनि हाम्रो लागि आजको दिन समाप्त हुन गइरहेको छ।
बबाल। अब हामी पल्लो साइडमा जान्छौँ।
यो एउटा ऐतिहासिक पार्कलाई हामीले यो सम्पत्तिलाई धराप महानगरपालिकालाई हस्तान्तरण गर्ने कार्यक्रम रहेको छ। हाम्रो यो कार्यक्रममा निम्तोलाई पालन गरेर आमन्त्रित अतिथिहरू आइसक्नु भएको छ। कृपया स्वयंसेवकज्यूहरू यहाँहरूलाई बस्ने व्यवस्थापन र पानीको व्यवस्थापन गरिदिनु हुन हार्दिक आग्रह गर्दछौँ।
ल दर्शक, मैले चाहिँ चारैतिर हजुरहरूलाई जानकारी दिने कोसिस गरिरहेको छु र यहाँ पनि यो पुलको पनि यहाँ यो के अरे मालासाला लगाएर चाहिँ रिबन बाँधिरहेको छ र अहिले अब यसको पनि रिबन काटेर चाहिँ उद्घाटन गरिन्छ। र त्यसरी यता हाम्रो मामाहरू हुनुहुन्छ सबैजना। ओहो आज एकदम धेरै छ नि त, माथिसम्म पनि जानुपर्ने हुन्छ माथि पनि। अनि सबजना हेर्नुहोस् त यसरी चाहिँ, ओहो कस्तो गजब देखेको, ओ my God. नमस्कार। ल हेर्नुहोस् त, म चाहिँ फनी घुमिरहेको छु गोर्खा चौतारीको वरिपरि। आजको हाम्रो विशेष कार्यक्रममा चाहिँ यसरी हाम्रो भुपु लाहुरेहरू सबैजना उपस्थित हुनुहुन्छ र पाहुनाहरू र गोर्खा चौतारी यसरी चाहिँ सयपत्री फुलले सजाइएको छ। ओहो गजब देखिरहेको छ। ल यता पनि अनि सेवाय सेवा सेवा। र यता माथि आइदिए सेवा। के हुँदैछ दिदी?
एकदम
रमाइलो पनि खुसी पनि, हाम्रो आज ऐतिहासिक दिन हो के।
है है हो है हाई शिवा
तीन भुकुहरूले बनाउनु भएको होइन गोर्खा चौतारी आज नगरलाई हस्तान्तरण हुँदैछ, खुसीको कुरा।
हो है पक्कै पनि। सो एकदमै माथि पूजा पनि गरेछ। ल जे गरौँ, यस्तो दामी देखिरहेछ सबजना। ओ my God. ल म चाहिँ अब फेरि यता गएर ल यता पनि बसिरहनु भएको छ। घाम एकदमै दह्रो लागिरहेको छ नि त, त्यो भएको हुनाले गर्दाखेरि ओहो एक खन्को घुमेँ म। ल ओहो हेर्नुहोस् त, आँटी आँटी, ओ my God. नमस्कार नमस्कार।
यो हामीले 700 रुपियाँ र यो टी-सर्टको मूल्य 700 रुपियाँ गरेर हामीले अगाडि
हेलो हेलो, हाई।
तपाईँलाई मिस गरेर किन नआउनु भएको पर?
मैले पनि धेरै सम्झिरहेको छु।
यतै गरेर गाडीमा आउनु भएन नि त।
आज
अगाडिको लोगो यस्तो रहेको छ, गोर्खा चौतारीको लोगो र पछाडि प्रिन्टमा लेखिएको छ गोर्खा चौतारी भनेर।
कहाँ हिँड्नु भएको फेरि?
घामले पनि।